जसले हुन्छ निर्माण अझ बलियो। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। लक्ष्मी स्टिल, नेपालकै ग्यारेन्टेड नम्बर 1 क्वालिटी।
KNP को Mica Marble, the crack resistant paint.
KNP, जापानको सर्वोत्कृष्ट हेल्दी होम पेन्ट।
नमस्कार, कार्यक्रम बलियो घर सुरक्षित नेपालको आजको भाग जग्गाविहीन भूकम्प प्रभावित परिवारहरूको पुनर्निर्माण सङ्घर्षमा केन्द्रित छ। भूकम्पले धेरैको घर लडायो, कतिको घर उभिएको जमिन नै असुरक्षित बनाइदियो, जसमध्ये कतिपय लाल पूर्जाविहीन जग्गामा बसोबास गरेका थिए। भूकम्पले घर भत्काएपछि अनुदान सम्झौता प्रक्रियाका लागि लाल पूर्जा आवश्यक पर्ने हुँदा धेरैको पुनर्निर्माण कार्य अनिश्चित थियो। तर जग्गाविहीनको समस्या समाधानका लागि प्राधिकरणले कार्यविधि नै संशोधन गरी प्रक्रिया अगाडि बढाएपछि अहिले प्राय जग्गाविहीनहरू आफ्नै नामको जग्गामा सुरक्षित घर निर्माण गरिरहेका छन्। तर पनि केही त्यस्ता लाभग्राहीहरू छन् जो समस्या समाधानको पर्खाइमै छन्।
दुःख कति भयो भयो हजुर, मेरो त हालै बिचल्ली भएर घर बनाउन सकेको छैन। भूकम्प आउँदाखेरि पनि यहीँ आएर बसी कहीँ गएको छैन। हेर्नुहोस्, यहीँ नातिहरूसँग बसिरहेको छु म। एउटै छोरो हो, एउटै छोरी हो, धेरै पनि छैनन्। हेर्नु, मलाई बस्ने बास, मलाई अब घर बनाउँछु भनेर भने के चिज गरेर त्यहाँ घर बनाउनु दिन्न भन्नु लागेको छन्। हेर्नु, कहाँ गएर बस्नु, के गर्नु।
पुनर्निर्माणको पनि खासै तपाईँको उपलब्धि खालको चाहिँ भइसकेको छैन। अहिले तपाईँको भैँचालो आएको लगभग तपाईँको 5 वर्ष भइसक्यो। 5 वर्षको कार्यकालमा अहिलेसम्म पनि तपाईँको हामीहरूकै यहाँ पनि तपाईँको धेरै मान्छेहरूले चाहिँ तपाईँको चाहिँ पैसा ल्याएका छन्, घर बनाउन सकेका छैनन्। तिनीहरूको वास्तविकता हामीले वडाले आफ्नो पहल कदमी गर्ने कुरो त गरेका छौँ। पुनर्निर्माणको सीमित तपाईँको एउटा दुईवटा कर्मचारी आउँछन्, एउटा दुईवटा कर्मचारी आउने, तपाईँको यसो चाहिँ डुल्ने हेर्ने, तपाईँको ठिक छ भन्यो भने अब ठिक छ, फोटो खिच्ने लाने भन्दा उनीहरूको काम भएको छैन। म पुनर्निर्माणलाई चाहिँ के भन्न चाहन्छु भन्नुलाई भने प्रत्येक वडा टोल टोलमा गएर एरियामा गएर उसको के कारणले भत्किया हो, कसो कारणले भत्किया हो, उसले नपाउनुको कारण के हो, त्यो चाहिँ तपाईँको छानबिन हुन सकेको छैन। अब अहिले यस्ता पीडित मान्छेहरू धेरै छन्, दलित मात्रै नहुन्, विपन्न निम्न आय भएका मान्छे नि कतिपय तपाईँको अनुभव नहुने मान्छेलाई त एउटा कागजपत्र लिएर तपाईँको चाहिँ सम्बन्धित ठाउँमा जाँदा 50 पल्ट घुमाइदिरहेका छन्। यस्ता खालका विविध कुराहरू छन्। अबको उसमा तपाईँको चाहिँ त्यस्तो खालको नपरोस्। जे छ सम्बन्धित मान्छे जसलाई तपाईँको समस्या पर्या हो, त्यो मान्छेको समस्या परेको ठाउँ के हो त, वास्तविकता के हो त, एउटा वडाको सम्बन्धित मान्छे लिएर पुनर्निर्माणका चाहिँ मान्छे कर्मचारीहरू, त्यहाँका पुनर्निर्माणका मान्छेहरू आएर त्यो सम्बन्धित ठाउँमा के पर्यो त्यो हेर्दै सम्पूर्णलाई तपाईँको चाहिँ आवश्यकता के हो, उनीहरूको गर्न सक्ने नसक्ने काम के हो, त्यो खालको चाहिँ तपाईँको निगरानी गरिदियो भने अलिकति जनताले तपाईँको राहत पाउँछन्। राज्यले चाहिँ सुनाउँदा भन्दाखेरि तपाईँ करोडौँ करोडौँ अर्बौँ अर्बौँ भूकम्पमा खर्च भइरहेको भनेको छ। एउटा तपाईँको दीपक जस्तो पीडित मान्छे गएर त्यहाँ एउटा खेता घरामा तपाईँको हिलोमा त्यही पनि तपाईँको पहिला एक दुईजनाले तपाईँको त्यो भूकम्पको टहरो बनाएको ठाउँमा अहिले त्यही पनि अरूको जग्गामा अरूको जग्गामा बस्नु परिरहेको छ।
पहिला घर यहीँसम्म थियो, पछि यो भैँचालो आएपछि त्यो घर भत्क्यो। यो पर्ती जग्गा भनेर चाहिँ पहिलादेखि बुबाहरू 22 सालदेखि बस्नु भएको छ, 22 सालमा आएर बस्नु भएको छ। अनि त्यहाँबाट बुबाको पनि यस्तो नाममा केही पनि नभएको भएर अनि जग्गाको अलिकति विवाद परिरहेको भएर अनि बनाउनु नपाएको।
धेरै पुस्ता भइसक्यो हामी त्यहाँ बसेर, हेर्नुहोस् होइन। अहिले म दिँदै दिन्न, हेरी यहाँ बनाउनै दिन्न भनेर उनीहरूले खिचल गरिराखेको छ। अनि कहाँ बन्ने, कहाँ बनाउने, के गर्ने भन्ने त्यसै तनाव भएर बस्नु परेको छ। हेर्नुहोस्, अन्तै खोज अन्तै बना भन्छ, कहाँ गएर बनाउने, त्यहाँ त्यो दिँदै दिन्न भनेर टकटकिरहेका छन्। अनि म कहाँ गएर बसौँ, यी बालक बच्चाहरू कहाँ लगेर राखौँ, मलाई समस्या त्यो छ। हेर्नुहोस्, साह्रै समस्या भएछ मलाई, साह्रै समस्या, अलिअलि मात्रै होइन हेर्नु।
मेरो म भन्छ अब यस्तै यही घर हो, अब भूकम्पले भत्किनाले गर्दाखेरि अब मेरो आर्थिक अवस्था हुनाले गर्दा अहिले बनाउन नि सकेको छैन। बर्खामा त पानी चुहिन्छ यहाँबाट, त्यही पनि अब जस्तै पानी चुहे पनि अब होस् भनेर अब सहरै बसिराखेको छ। अब यहाँबाट सकेसम्म अब छिटो छिटै खाली गरेर जानु अनि हामी पनि बनाउनु पऱ्यो भन्ने कुरा गरिराख्नु भएको छ। अब खै अब सकेसम्म अब हेरौँ, अब 1-2 महिनालाई चाहिँ मलाई टाइम दिनु भनेर भनिरहेको छु मैले। अब के गर्छन् 1-2 महिनापछि चाहिँ।
यो अर्कैको जग्गा आएर पनि बसिसकेका छन्, उता पनि कोठामा बसिछन्। हामीले चाहिँ यता बस्ने ठाउँ नभएर अनि यति दिएको छन् हामीलाई बस्न। अब उनीहरू भरे भोलि कता आइपुग्छन्, आइकन यहाँ आई बसी गइरहेछन्, गइछन्। अनि यही धेरै समस्या छ हजुर, के गरौँ प्रभु, म त कहाँ गएर बस्नु कि बाँच्नु जस्तो भएछ। यो दसैँसम्म तिहारसम्म बस्छ, अनि तिमीहरू कहाँ बस्नु छौ, कोठा खोज भनेर राखेको छ। कोठा खोज्न कहाँ जाउँ, यी बाला नातिनीहरू कहाँ लगेर राखौँ मैले? हेर्नुहोस्, धेरै समस्या भयो भने त मलाई। हेर्नुहोस्, रोएर हिँड्नु कि चिच्याएर हिँड्नु भने जस्तो भइरहेछ मलाई त। अब उनीहरूले जा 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 यहाँ नबस, हामी घर बनाउँछौँ, त्यहाँ बस्न पाउँदैन भन्यो भने त कहाँ गएर बस्ने? हेर्नु।
हामीहरूले जानेसम्म उसको चाहिँ 22 सालदेखि 21 सालको नापीमा उसको नाममा नापिएको थिएन। 21 सालभन्दा पछाडि 22 सालदेखि हामीले थाहा भएसम्म एउटा यहाँ पुरानो घर थियो, पुरानो घर चाहिँ तपाईँको त्यो घर भूकम्पले भत्क्यो। भूकम्पले भत्किएपछि अहिले यो हामीले यहाँ बाटो बढाउँदाखेरि यो बाटो बढाउने उसलाई घर बनाउने भन्ने कुरो भयो। यो जग्गा चाहिँ तपाईँको उसले हामीले अन्त पनि कुनै पर्ती ठाउँमा चाहिँ वडाले नै सिफारिस गरेर पर्ती ठाउँमा घर बनाइदिने भन्ने हाम्रो सोच पनि भएको हो। अनि यो सम्बन्धित मान्छे बस्ने मान्छेको भनाइ चाहिँ के रह्यो भने पहिले बसिरहेको ठाउँमा म बस्न पाएँ थिएँ राम्रो हुन्छ भन्ने कुरो भयो।
घर बनाउनलाई चाहिँ अब पहिलो किस्ता चाहिँ 50,000 चाहिँ सरकारले दिनुभएको हो। अब मेरो पनि अब सकेसम्म चाहिँ अब यो यताउति जग्गाको कुराकानी मिल्यो भने चाहिँ अब तुरुन्तै बनाइहाल्ने भन्ने मेरो पनि धारणा छ, गर्छु भनेर लागिरहेको छु। अब यो अलि यही नमिल्या भएर अलिक रोकिरहेको हो। मेन त अहिले वडातिरै धाइरहेको छु। अनि वडामा अब यो भन्दै हुनुहुन्छ, अब यो नापेपछि नापेर मिलाएर अनि नापिसकेपछि मात्र हुन्छ बनाउनलाई भन्ने कुरा भइरहेको छ।
जग्गा पनि हामीले अब पहल कदमी भइरहेको छ। नगरपालिका वडाले चाहिँ अब पहल कदमी गरिरहेको छ। अब उसले 50,000 तपाईँको चाहिँ उसबाट पहिलो किस्ता पैसा पनि ल्याइसक्यो, तर दोस्रो किस्ता पैसाहरू अब घर बनाइ नसकिकन दिने भन्ने तपाईँको सिस्टम छैन। तर उसले तपाईँको चाहिँ आर्थिकै कारणले गर्दा घर बनाउन सकिरहेको छैन। अहिले हामीले चाहिँ के सोचेका छौँ भने म एउटा स्थानीय जनप्रतिनिधि भएको हिसाबले यो दीपक जस्ता मान्छे यहाँ धेरै छन्। हामीहरूलाई सबैजनाको चाहिँ हामीले चाहिँ अहिले एकजना उसलाई परे जस्तो कुरा यो गाउँमा, यो टोलमा, एरियामा, नगरपालिकाभरि नै विपन्न मान्छेहरू धेरै छन्। अब हामीले चाहिँ विपन्नको चाहिँ तपाईँको छानेर कसरी हुन्छ, के गरी हुन्छ, यिनीहरूको बस्ती चाहिँ बसाल्नुपर्छ, यिनीहरूलाई पीडित पार्न हुँदैन, शोषणमा पार्न हुँदैन भनेर हामीहरू आफ्नो तर्फबाट हाम्रो वडाका टिम, नगरपालिकाका टिमहरू लागिरहेका छौँ। लकडाउनको कारणले गर्दाखेरि अलिकति रोकियो। अब तपाईँको नगरपालिकाबाट तपाईँको अमिनी बोलाएर तत्काल यो उसको नाममा पर्छ कि पर्तीमा पर्छ, पर्तीमा पर्छ भने उसलाई वडाबाट सिफारिस गराइदिने, हामी यहीँ घर बनाउनु दिने। अब व्यक्तिको सम्बन्धित मान्छेको व्यक्तिको जग्गा पर्छ भने त अब व्यक्तिको जग्गा हामीले दिनुहोस् भनेर भन्न नि सक्दैनौँ। अब सकेसम्म सम्भव रहेसम्म यहीँ बनाइदिने, सम्भव रहेन यो जग्गा नाप्दाखेरि अरूको नाउँमा रहेछ भनेदेखि हामी यहाँ नबनाइदिने। हामीले कुनै ठाउँमा उसलाई चाहिँ हामीले चाहिँ कुनै ठाउँमा अब पर्ती उसलाई सुहाउँदो मिल्दो ठाउँमा चाहिँ हामीले पर्ती जग्गा दिएर बनाइदिने भन्ने हाम्रो कुरो भएको छ।
दीपकको चाहिँ घर बनाउन समस्या त्यही जग्गाकै समस्या पर्यो हो। अहिले घर भत्केपछि उहाँको पर्ती जग्गामा घर छ भन्ने हाम्रो उसमा सोचाइमा अब सबैजना बुद्धिजीवीहरूले हाम्रो नगरबाट वडाबाट हाम्रो सबैजनाले पर्तीमै छ भन्नुभयो। त्यहाँको अलिकति सधैँले गर्दाखेरि मेरो छ भन्नुभएको छ। उहाँको चाहिँ अब अमिनी ल्याएर नापेर उहाँहरूलाई त्यहीँ घर बनाउन दिलाइदिने कुरा भएको छ वडामा।
कागेश्वरी मनारा 1 वडाको गागलफेदी क्षेत्रमा भूकम्पपछिको पुनर्निर्माणमा केही जग्गाका समस्याहरू छन् पक्कै पनि। त्यसमा सबभन्दा बढी समस्या दर्ता नभएको गुठी जग्गाको एउटा समस्या थियो। त्यसमा चाहिँ हामीले गुठी संस्थानसँग अनुरोध गरेर पछि गुठी जग्गा दर्ता भएको बखतमा गुठीको नियमहरू मान्ने गरी हाललाई राजस्व बापत गुठीको तिरो तिर्ने गरी त्यो तिरो पनि पछि समायोजन हुने गरी 5000 रुपियाँ दाम बुझाएर गुठीसँग स्वीकृति लिएर नक्सा पासको प्रबन्ध गर्नेसम्मको व्यवस्था गऱ्यौँ, नम्बर 1। नम्बर 2, केही समस्या कस्तो छ भने गुठी जग्गा होइन रैतानी जग्गा हो, तर दर्ता भएको छैन। त्यस्तो हकमा थोरै तिनीहरू समस्या बाँकी छ। जुन जग्गा रैतानी हो दर्ता छैन, दर्ता नभएको कारणले गर्दा गुठीको समस्या समाधान भयो, तर रैतानी जग्गा दर्ता नभएको हकमा केही बाँकी छ। तर सरकारले पनि यो विषयलाई एड्रेस गरिसकेको छ भन्ने लाग्छ मलाई। किनभने जग्गा परापूर्वकालदेखि त्यहीँ घर बनाएर बसेको हो भने मुचुल्काका आधारमा एउटा मुचुल्का तयार पारिसकेपछि उसले त्यहाँ घर बनाउनु पाउँछ, नक्सा पनि पास गर्न मिल्छ भन्ने पनि प्रावधान गरिसकेको छ मन्त्रीपरिषदले निर्णयले। हाम्रो साबीको 1 नम्बर गागलफेदी गाविस, साबी गागलफेदी गाविसको वडा नम्बर 1 को गागलफेदी जहाँ तामाङ बस्ती रहेको छ मोर देन 99%, त्यो ठाउँमा चाहिँ 80% समस्या समाधान भएको छ जहाँ बढी समस्या थियो। र छिटफुट अझै पनि समस्या छ, तर घर बनाउने इच्छा शक्ति भएको मान्छेलाई मलाई लाग्छ जग्गाको समस्या छैन र कार्यविधिले काहीँ पनि रोक्दैन। त्यो चाहिँ उहाँहरू घर बनाउने पीडित मान्छेले घर बनाउने इच्छा व्यक्त गर्नु पर्यो। उहाँहरू इच्छुक भएर अब म घर बनाउन पाइनँ भनेर आउँदाखेरि हामी त्यसको समाधान गर्न सक्ने ठाउँमा छौँ। परापूर्वकालदेखि घर बनाएर बसेको ठाउँ पर्ती नै रहेछ भने पनि मुचुल्का गरेर चाहिँ घर बनाउने ठाउँ देऊ भनेर सरकारले भनिरहेको छ भनेपछि अब त व्यक्तिको सम्बन्धित व्यक्तिको इच्छा शक्तिमै भर पर्ने कुरा हो नि। सरकारले त्यो निर्णय गरिदिएको थिएन भने त अनि भोलि त्यहाँ घर बनाउन पाउँछौ तिमीले भनेर मैले कहाँ भन्न पाउँथेँ र। त्यस कारणले समस्या जग्गाको कारणले मलाई लाग्छ अब समस्या कहीँ पनि छैन। प्राधिकरणले नीतिगत रूपमा निर्णय गरिदिनु पर्ने विषय चाहिँ एउटा जो जग्गा रैतानी जग्गा छ त्यहाँ दर्ता नभएको जग्गाको विषयमा चाहिँ एउटा समस्या समाधान गर्नुपर्ने देख्छु मैले। अब त्यो पनि मलाई लाग्छ यदि त्यो ठाउँमा टेक्ने हो भने समस्या हुन्न। र अर्को एउटा सानो सानो समस्या कस्तो छ भने गुठी महिला जग्गाहरूको हकमा पनि अब हामी अलिक स्पष्ट हुन सकिरहेको छैनौँ। कार्यविधिले त प्रश्न भनेको छ, जुनसुकै प्रकारको जग्गा भए पनि उसले त्यहीँ घर बनाएर बसेको थियो भने एउटा मुचुल्का तयार गरिदिएपछि उसको चाहिँ नक्सा पास गरेर घर बनाउने प्रक्रिया अगाडि बढाउन सकिन्छ भनेको छ। तर प्र्याक्टिकली त्यहीँ अब जग्गा दिने र मै भएको हकमा केही समस्याहरू चाहिँ देखिएको छ अझै।
दर्शकवृन्द, राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले जग्गाविहीन लाभग्राहीहरूको समस्यालाई ध्यानमा राख्दै भूकम्पबाट प्रभावित निजी आवास पुनर्निर्माण अनुदान वितरण कार्यविधि 2073 का केही प्रावधानहरूलाई फुकायो। त्यसले सुरुका दिनमा देखिएका जग्गाविहीनहरूको पुनर्निर्माणको समस्या सम्बोधन गर्यो।
अनुदान वितरण कार्यविधि 2073 को दफा 3 को उपदफा 1 सँग सम्बन्धित अनुसूची 1 को बुँदा नम्बर 10 मा के व्यवस्था गरिएको छ भने सार्वजनिक जग्गा, वन क्षेत्र, सरकारी जग्गा अतिक्रमण गरेर घरहरू बनाएर कोही बसेका छन् र त्यो 2072 साल वैशाख 12 गते गएको भूकम्प र त्यस पछाडिका विभिन्न मितिका पराकम्पहरूका कारणले ती घरहरू क्षति भई हामीले बनाएका लाभग्राही सूचीमा समावेश भएका मान्छेहरू लाभग्राहीहरू छन् र हाल त्यस्ता लाभग्राहीहरूले सो स्थानमा नबसेर अन्यत्र स्थानान्तरण हुन चाहे भने ती चाहनेहरूको हकमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको कार्यकारी समितिले रितहरू पुर्याएर जिल्लाबाट केन्द्रीय आयोजना कार्यान्वयन इकाइ हुँदै आएका फाइलहरूलाई कार्यकारी समितिले निर्णय गर्छ र निर्णय गरिसकेपछि लाभग्राही कायम गरेर स्थानान्तरण हुन चाहनेहरूको हकमा यस्तो किसिमको व्यवस्था गरिएको थियो। तर पछाडि के आयो त कुरो भने कतिपय यसरी भूमिहीन लाभग्राहीहरूको तर्फबाट हामी जहाँ हाम्रो घर भत्केको छ त्यहीँ बस्न पाउनुपर्छ भन्ने खालका आवाजहरू पनि उठे। उठेपछि यो कुरालाई दृष्टिगत गर्दै नेपाल सरकारले 2075 साल माघ 21 गते मन्त्री परिषदको बैठकबाट निर्णय गरेर के के व्यवस्था गरियो भने त्यही बुँदा नम्बर 10 को गमा के भनेर व्यवस्था गरियो भने लाभग्राही सूचीमा परेका भूमिहीन भूकम्प पीडितहरूले घरबासको लागि स्थानान्तरण हुन चाहेनन् र नचाहनेहरूको हकमा निजहरूले परम्परादेखि भोग गर्दै आएको साबिकको घडेरी जग्गामा नै निजी आवास पुनर्निर्माण गर्न चाहेको अवस्थामा निजहरूले भोग गरेको जग्गामा घरबासको क्रममा जडान भएको धारा, विद्युत, टेलिफोन आदिको प्रमाणसहित सरजमिन मुचुल्काको आधारमा स्थानीय तहबाट सिफारिस भई राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको काम कारबाहीमा समन्वय गर्न गठित जिल्ला समन्वय समितिको निर्णयको आधारमा सोही स्थानमा निजी आवास पुनर्निर्माण गर्न अनुदान रकम उपलब्ध गराउने भन्ने खालको व्यवस्था पनि थप गरियो।
भूमिहीनको लागि हामीले चारवटा विकल्पहरू चाहिँ हामीले अख्तियार गऱ्यौँ। पहिलो विकल्प भनेको 2 लाख रुपियाँ उनीहरूलाई जग्गा अनुदान दिने, पैसा जग्गा खरिद गर्नको लागि अनुदान दिने र त्यो अनुदान दिने पैसाले उनीहरूले चाहिँ जग्गा खरिद गर्ने र जग्गा खरिद गर्ने दिन जग्गा धनीलाई त्यो रकम उपलब्ध गराउने र बेनिफिसियरीलाई लाल पूर्जा उपलब्ध गराउने हाम्रो मोडल त्यो हो।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको पुनर्निर्माणका लाभग्राही भएका हुनु पर्यो र ती मान्छेहरूको लगायत तिनीहरूको आफन्त एका घरको सगोलका परिवारहरूको नाउँमा नेपालभर नै काहीँ पनि आफूलाई बस्न योग्य सुरक्षित घडेरीको जग्गा नभएको, जग्गै नभएको अवस्था हुनु पर्यो। त्यस्ता किसिमका लाभग्राहीहरूलाई घर बस्नलाई चाहिँ सुरक्षित जग्गा छैन अथवा सुरक्षित मात्रै नभएर जग्गा नै छैन नभएको अवस्थामा त्यस्ता व्यक्ति, त्यस्ता लाभग्राहीहरूलाई चाहिँ हामीले चाहिँ छानामुनि ल्याउनलाई जग्गाको समेत व्यवस्था गरेर छानामुनि ल्याउने चाहिँ कार्यको थालनी गरेका छौँ।
जग्गा किन्छ कि किन्दैन बेनिफिसियरले भन्ने कुराको डाउट पनि बाँकी राखेका छैनौँ र हामीले जग्गा चाहिँ जग्गा धनीलाई दिन्छौँ, प्रिभियस ल्यान्ड लर्डलाई होइन, जसको नाममा त्यो जग्गाको ओनरसिप थियो त्यसलाई चाहिँ एकाउन्ट पेबाट चेक दिने र 2 लाखभन्दा बढीको नेगोसिएसन भएको रहेछ भने बेनिफिसियरी आफैले बेहोर्छ। दोस्रो कुरा चाहिँ जग्गा खरिद गरेर उपलब्ध गराउने, कुनै व्यक्तिको जग्गा अधिग्रहण गर्ने, एनआरएले अधिग्रहण गर्ने र अनि त्यसपछि त्यो जग्गा चाहिँ बेनिफिसियरीलाई वितरण गर्ने एकै ठाउँमा, त्यो एकीकृत बस्तीको रूपमा पनि जाने भयो र अनि त्यसपछि बेनिफिसियरीलाई त्यसरी चाहिँ जग्गा खरिद गरेर अधिग्रहण गरेर अनि त्यसपछि निश्चित सीमाको जग्गा चाहिँ उपलब्ध गराउने। त्यसमा चाहिँ 2 लाख दिनेमा हामीले सीमा तोकेका छैनौँ। त्यसमा चाहिँ बेनिफिसियरीले आफ्नो लगानी गर्नुपर्ने हुनाले, कहीँ लगानी गर्नुपर्ने हुनाले, कहीँ बचत पनि हुने हुनाले अब हामीले चाहिँ त्यसमा चाहिँ सीमा तोकेनौँ। र यसमा चाहिँ के गर्यौँ भन्दाखेरि सरकारले जग्गा दिने कुरालाई चाहिँ हामीले सीमा तोक्यौँ र त्यसमा चाहिँ सुगम ठाउँमा 4 आना, अलि पहाडी क्षेत्रहरूमा 6 आना र हिमाली क्षेत्रमा 10 आनाको हिसाबले जग्गा चाहिँ बेनिफिसियरीलाई दिने चाहिँ छ।
अहिलेसम्म हामीले दुई खालको, एउटा चाहिँ 2 लाख रुपियाँ दाम अनुदान लिने, एउटा यथास्थानमा बस्ने। 2 लाख रुपियाँ अनुदान दिने भनेर कार्यकारी समितिबाट निर्णय भएका चाहिँ हामीसँग अहिलेसम्म करिब करिब 1340-50 को सङ्ख्यामा छन्, 1300 वरिपरिको सङ्ख्यामा छन्। जसमध्ये चाहिँ आधाभन्दा नि बढीले करिब करिब चाहिँ 700 चान्चुनले चाहिँ अहिले जग्गा किनिसकेका छन्। कतिपय व्यक्तिहरूको चाहिँ अब किन्ने प्रक्रियामा रहेको अवस्था छ।
तेस्रो विकल्प के हो भन्दाखेरिमा चाहिँ जग्गा चाहिँ हैसियत बिग्रेको वन क्षेत्रको जग्गा उपलब्ध गराउने। हैसियत बिग्रेको वन क्षेत्रको जग्गा उपलब्ध गराउने भनेको जग्गा चाहिँ मा वन केही पनि छैन, चौरै छ पुरै, तर चाहिँ त्यो फिल्ड बुकमा चाहिँ जङ्गल लेखिएको छ, त्यसलाई चाहिँ हामीले डिग्रेडेड ल्यान्ड चाहिँ फरेस्ट ल्यान्ड भनेर चाहिँ भन्ने गरेको छ। भन्नाले हैसियत बिग्रेको वन क्षेत्र भनेर हाम्रो कानुनी भाषामा त्यो भन्ने गरेको छ। जसरी हामीले चाहिँ लाप्राकमा सरकारले निर्णय गरेर 18 हेक्टर जग्गा दिने भनेर निर्णय गर्यो, त्यो हैसियत बिग्रेकै वन क्षेत्रको जग्गा हो। जसरी दोलखाको चाहिँ बोसिम्पामा हामीले चाहिँ जग्गा दिने निर्णय गऱ्यौँ 50-53 जना बेनिफिसियरीहरूलाई, त्यो पनि हैसियत बिग्रेको वन क्षेत्रको जग्गा हो र त्यसरी चाहिँ दिने गरी चाहिँ हामीले तेस्रो विकल्प अख्तियार गऱ्यौँ। चौथो विकल्पको रूपमा के भन्दाखेरि व्यक्ति चाहिँ भूकम्प अगाडिदेखि नै अथवा परम्परागत हिसाबले पहिलेदेखिबाट सरकारी जग्गामा आफ्नो थातथलो नभएको कारणले गर्दाखेरिमा सरकारी जग्गामा उसले चाहिँ घरबास गरिआएको छ, पहिलेदेखिबाट बसिआएको छ र त्यो बसेको जग्गा भूकम्प अगाडिदेखि नै व्यक्ति बसेको भन्ने कुराको चाहिँ प्रमाण छ। केही रसिदहरू होलान् अथवा धारा जोडेको, बिजुली जोडेको केही प्रमाणहरू होला, टेलिफोन जोडेको केही प्रमाणहरू हुनसक्छ।
त्यो प्रमाणको आधारमा त्यही जग्गा दर्ता नभए पनि, उनीहरूको पूर्जा नभए पनि स्थानीय तहले सिफारिस गरेको आधारमा अनि जिल्ला समन्वय समितिले त्यो निर्णय गरेपछि उहाँहरूलाई त्यही ठाउँमा जग्गामा बस्न दिने चौथो विकल्प हो। तर त्यो जग्गाको स्वामित्व उहाँसँग हुँदैन र उहाँ चाहिँ त्यो जग्गा घर बनाएर बस्ने यो आवासको अधिकार मात्रै को ग्यारेन्टी गरेको हो।
नेपाल सरकारको नाममा भएका जति पनि जग्गा, जस्तो कतिपयले वन क्षेत्रको जग्गा कब्जा गरेका छन्, कतिपयले सडकको वरिपरि पनि बसेका होलान्, कतिपय मान्छेहरूले नेपाल सरकारको नाउँमा भएका चाहिँ पर्तीहरूमा पनि बसेका होलान्, कतिपयले वन क्षेत्रको जग्गाहरू पनि कब्जा गरेर बसेका होलान्। यसरी जो उनीहरूको नाउँमा जग्गा नभएको र उनीहरूको परिवारकै नाममा पनि देशैभरि नभएका त्यस्ता किसिमका मान्छेहरू हाम्रो लाभग्राही छन् भने त्यस्ता किसिमको मान्छेहरूलाई भूमिहीन लाभग्राहीको रूपमा ल्याउने र त्यसरी ल्याउँदाखेरिमा दुईटा अवस्थामध्ये पहिला त व्यवस्था थिएन, 2 लाख रुपियाँ अनुदान मात्रै दिएर आफू खुसीले घडेरी किन्ने व्यवस्था थियो। पछाडि नेपाल सरकार मन्त्री स्तरले गरेको निर्णय अनुसार चाहिँ के भयो भने पछाडि चाहिँ उनीहरूले जहाँ हो त्यहीँ पनि बस्न पाउने अवस्था, यथास्थानमै बस्न पाउने अवस्था पनि भएको अवस्था छ।
सरकारी जग्गामा बसे पनि किस्ता नदिने भन्ने थियो अगाडि। हामीले चाहिँ यो व्यवस्थालाई चाहिँ हामीले अख्तियार गरेर के गर्यौँ भन्दा किस्ता फुकायौँ र अनि त्यसपछि त्यो निर्णयबाट हामीले किस्ता दियौँ र उहाँहरूले घर बनाउनु भएको छ। करिब 10,000 9,889 जनाले त्यसरी घर बनाउनु भएको छ अहिलेसम्म। 4,000 बेनिफिसियरीहरूमा अब हामीले सम्बोधन गर्नुपर्ने करिब चाहिँ 400 बेनिफिसियरी मात्रै छन् भनेपछि सम्बोधन नगरेको भन्ने भएन। तर चाहिँ अब कहीँ कहीँ के गर्छ भन्दाखेरि त्यसले पर्याप्त जग्गा पनि आउँछ, तर सहरी क्षेत्रमा त काठमाडौँमा त त्यो चाहिँ त्यो हात्तीको मुखमा जिरा मात्रै हो।
कसैलाई जग्गाको व्यवस्था गर्नुभन्दा पनि प्रत्येक लाभग्राहीहरूलाई छानामुनि ल्याउनु पाएदेखि हाम्रो उद्देश्य पुरा हुन्थ्यो होला जस्तो हो। त्यसमा चाहिँ कतिपय अवस्थामा जग्गाको पनि व्यवस्था गरेर र कतिपय अवस्थामा जग्गा भएन भने यता जस्तो छ त्यस्तोमा बसेर भए पनि छानामुनि ल्याउन पाए हुन्थ्यो भन्ने किसिमको हाम्रो व्यवस्था हो। त्यस्तो हाम्रो चाहिँ प्रयास हो। त्यो अवस्थामा चाहिँ आएका समस्याहरू जे जति छन् त्यसलाई चाहिँ कार्यकारी समितिमा प्रवेश गराउँदै कार्यकारी समितिले त्यसको निर्णय गर्दै आफूले सक्ने निकास आफैले दिने र आफूले नसक्ने किसिमको अवस्था आयो भने निर्देशक समिति समक्ष समेत पनि लिएर गएर त्यो समस्याहरू राखेर यसका समाधानको विषयमा धेरै प्रयासहरू भइरहेका छन् र कुनै त्यस्ताहरू कुराहरू आयो भने पनि भोलि समाधान गरेर जाने नीति रहेको छ।
दर्शकवृन्द, आज हामीले आफ्नो नामको जग्गा नहुँदा घर पुनर्निर्माणमा उत्पन्न कठिनाइका कुरा गर्यौँ। सँगै राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले उनीहरूका पक्षमा गरेको निर्णय, स्थानीय निकायले लिएको अग्रसरता र त्यसले दिएको सुखद परिणामको कुरा गर्यौँ। तर विभिन्न कारणले जग्गाविहीन बनेका दीपक सुनार जस्ता धेरै लाभग्राहीहरू अझै पनि छन्। उनीहरूको समस्या विश्लेषण गरी तत्काल समाधानमा अग्रसर देखाउनुहोस् भन्दै आजलाई बिदा हुन्छौँ। जाँदा जाँदै कोरोना जोखिम उस्तै छ, सचेतना अपनाउनु पर्ने कुरा अझ महत्त्वपूर्ण बन्दै गइरहेको छ। व्यक्ति, परिवार अझ बढी सचेत हुनुपर्ने बेला आएको छ। तसर्थ बिना काम घर बाहिर ननिस्कने, घर बाहिर निस्कँदा मास्कको अनिवार्य प्रयोग गर्ने, हातलाई सेनिटाइज गर्ने, बेला बेला साबुन पानीले हात धुने गर्नु आवश्यक छ र मानिसहरूको बढी जमघट हुने ठाउँमा सकेसम्म नजाने र जानै परे मास्क लगाएर जाने अनि सामाजिक दूरी कायम गर्ने गरौँ, किनकि तपाईँ सुरक्षित रहे परिवार र समाज सुरक्षित रहन्छ। त्यसैले सचेत हौँ, सावधानी अपनाउँ भन्दै बिदा भयौँ। नमस्कार।